ईश्वरलाई चाहिँ पुज्ने र आफ्नो आस्थाको चाहिँ स्वर्गमा जाने बाटोको जुन उनीहरूले परिकल्पना गर्छन्, हिन्दूहरूको एउटा बाटो होला, मुस्लिमको अर्को बाटो होला, यता मुन्दुम धर्म मान्नेहरूको, किराँत धर्म मान्नेहरूको एउटा बाटो होला, बुद्धिस्टहरूको अर्को बाटो होला, क्रिस्चियनहरूको अर्को बाटो होला, उनीहरू आफ्नो सोचको कुरा हो। त्यसैले यो त सबैको आफ्नो इच्छाको कुरा हो नि। यो ठुलो र सानो यो गर्न पाइन्छ, ऊ नपाइन्छ भन्न पाइन्छ? अब त्यस कारणले एउटा जातिले खाने चिज अर्काले खान पाइँदैन भनेको छ। एउटा पशु चाहिँ मारियो भनेर मान्छे जेलमा गएर बसिरहेको छ कि त कुनै पशु नमारौँ, सबैको शरीर एउटै हो, अनि एउटाको पशु चाहिँ पुज्ने अनि अर्काको पशु चाहिँ मार्यो भनेर चाहिँ गएर चाहिँ जेलमा हाल्ने गर्न पाइन्छ भन्ने यस्तो धार्मिक खालको विभेद त अहिले पनि त छैन नेपालमा। त्यसैले त्यो चाहिँ पनि हाम्रो चाहिँ हल भइसकेको छैन। र सँगसँगै समाजमा लोकतन्त्र, समाज त वर्गमा पनि विभाजित छ, धनी र गरिब त सबै समाजमा, सबै जातिमा, सबै क्षेत्रमा छन् भने अहिले पनि तपाईँ हेर्नुभयो भने गरिबहरूको जुन अवस्था छ अहिले हेर्नु तपाईँ देखिराख्नुहुन्छ, सडकमा मान्छे चाहिँ बडो बेहाल अवस्थामा चाहिँ बसिराखेको छ।